भोक लाग्यो, भोक लाग्यो भने, भोक लाग्यो, भोक लाग्यो भने।
भोक लागे भुकेर बस, भाउ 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 भुकेर बस। तँलाई त म 3 दिनसम्म के पनि खुवाउँदैन, के पनि खुवाउँदैन, बुझिस्?
एकाइला काका, मलाई खोलिदिनुस् न।
खोलौँला तँलाई। अस्ति चौथीको दिन मेरो बारीका काँक्रा फलफुल मजाले घिच्या थिइस् नि, ठिक छ भयो तँलाई।
अर्कोपल्ट तिम्रो खोरको सबै कुरा सकाउन सकिन भने मेरो नाम बले होइन, बुझ्यौ?
यस्ता बच्चासँग के बोल्नु?
आमै, खोलिदिनुस् न।
खोल्छु तँलाई, साँडे झै मेरो बारीमा पस्नलाई।
तपाईँको छोरो कुमारे र म एउटै काखमा हुर्क्या होइन? सोच्नुस् त, कुमारेलाई यसरी बाँधेर राख्या भए कति दुख्थ्यो होला, सोच्नुस् त।
आमा, आमा,
मैले कुमारलाई खल्पीको अचार बनाउँछु भनेर राखेको काँक्रो तैँले किन खाएको भन् त?
कुमारेले भनेर नि। उहाँ कुमारे सपनामा आएर हरियो काँक्रो खानै पाएको छैन, मेरो बारीको हरियो काँक्रो मेरो साटो तँ खाइदे है भन्यो, त्यही भएर खाएको नि। उहाँ अझ सबै खाइदियो भनेको थियो, मैले दुई तिनवटा छोडिदिएँ।
कुमारको हंसले खान खोजेको बाबु, त्यो कुमारको हंसले खान खोजेको। यो कुरा तैँले मलाई अघि नै किन नभनेको भन् त?
भन्ने मौका दिनुभयो र?
तैँले मेरो कुमारको लागि कति दुःख पाइसक्यो बाबु। अनि कुमारले अरू के के खान्छु भन्थ्यो भन् त?
त्यो घरको ठुलो रातो भाले पनि खा भने भने जस्तो लागेको थियो।
हुँदैन, त्यो त दसैँलाई राखेको। बज्जे बाठो हुँदो रहेछ। ल सबैजना खाजा खान आऊ, आऊ आऊ, ल छिटो आऊ। किन खट्टे आफूले नखाइकन राखेको? बलेलाई मनपर्छ भनेर? तँ पनि त त्यस्तरी मेहनत गर्छस् नि बाबु, त्यसलाई पनि यसो काममा लगा न।
त्यसलाई काममा लगाउन मनै लाग्दैन। के भन्नु, उसँगै पढेको कुमार उहाँ सहरमा क्याम्पसमा पढाउने भइसक्यो। त्यसलाई जति पढाउन खोजे पनि त्यसले कहिले पनि 10 कक्षाभन्दा माथि पढेन। त्यसलाई पढाउन सहरमा मैले कति पटक लिएर गएँ, तर उल्टै ऊ मभन्दा पहिला भागेर यो गाउँमा आइपुग्छ। मलाई छोडेर जान्न भन्छ। खै त्यो कहिले ठुलो मान्छे हुने होला?
हेर्दै जाऊ, एक दिन म ठुलो मान्छे भएर देखाउँछु, ठुलो मान्छे। मेरो घर महल जत्रो हुनेछ, अनि तातो चिसो आउने गाडी हुन्छ मेरो। त्यो गाडीमा म मेरो दाइलाई चढाएर गाउँमा सारा रा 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 घुमाउँदा सारा गाउँलेहरू चाहिँ छक्क परेर हेर्नेछन्।
ए बले, तँ चाहिँ किन छक्क परेको नि?
कुखुरा, त्यो काइला काकाको हामीले खाएको कालो पोथीले असारमा ओथारो बसेर कोरेको रातो भाले होइन?
त्यही हो यार, कत्रो ठुलो भएछ।
बल्ल आज यसको पालो आएछ। आह, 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 च्याप्पा।
फर्सीको मुन्टा नि मठेर तिनटा कसौडीमा गालेर। लौ न, यो त मेरो भाले प्वाँख हो। लौ न नि, यहाँ पनि रहेछ। ओहो, यहाँ पनि रहेछ, ल हेर। ओहो।
भले भले गनाउँछ कतै यो मेरो कुखुरो त्यो बलेले त बिताएन। बले
भन्ने मर्छ बोल्ने टर्छ, आगो हो यो पोल्छ, सबको यो पोल खोल्छ, तितो सत्य बोल्छ। सत्य
म्युजिक मेनियाको प्रस्तुति हास्य, व्यङ्ग्य र मनोरञ्जन। न बिहिबार न आइतबार कुर्नु पर्दैन हाँस्नलाई। सर्वाधिक पुरस्कार प्राप्त तितो सत्य अब VCD र DVD मा हाँसौं चाहेको बेलामा।
सत्य तितो सत्य तितो सत्य।
तँलाई म छोड्दिनँ, तैँले मेरो कुखुरा भाले खाने।
अरू खायो नि टाउको त राख्दैछ नि ल।
बले त तँलाई त यही ढुङ्गा लान्छु, यही ढुङ्गा लान्छु म।